यसरी बस दुर्घटना भएको छ यहाँ।
तर सिसा फेरि यसरी जम्मै
यो ब्रेक फेल भएर यो बस यसरी यहाँ
ब्रेक के अरे प्रेसर पाइप नट बोल्ट चाहिँ तल खसेर रहेछ क्या, हावै एयर लिक खत्तम।
पल्टेको छ। अगर यदि यही बस त्यो ड्राइभरले चाहिँ उता भित्तामा लगेर ठोकेर चाहिँ यो बसलाई चाहिँ बाटोमै लड्ने गरायो, तर अगर ड्राइभरले छोडिदिएको हुन्थ्यो भने यहाँबाट सिधै पल्टिन सक्थ्यो।
ऊ त माथि खसिरहेको क्या,
एकदम खतरा ठाउँ रहेछ यहाँ। यसरी सिधै एक्सिडेन्ट भएको भए यो त धेरै क्षति हुन्थ्यो। तर त्यस्तो मान्छेहरूको कोही घटना घटेको छैन भने बसको चाहिँ पुरै क्षति भएको छ। तर त्यस्तो घटना चाहिँ घटेको छैन, चोटपटक चाहिँ धेरै सवारीलाई लागेको छ भन्ने सुन्नुमा आएको छ। त्यो आज बिहान घटेको घटना हो यो। यो चाहिँ यता पिप्लेबाट आएको बस रहेछ। यो चाहिँ तालचोकतिर जाँदै रहेछ। बिच बाटोमा यो जङ्गलमा यसरी पल्टिएछ, देख्न सक्नुहुन्छ साथीहरू।
मान्छे निस्किँदैन,
माथि निस्किँदै थियो।
फुटालले निस्किँदै थियो।
यसरी दुर्घटना भएको छ साथीहरू, ब्रेक फेल भएर।
अब के गरेर यताउता भएको भने त्यो अर्कै छुट्टो कुरो हो। तर सिसा फेरि यसरी जम्मै फुटाल्न त नपर्ने।
ब्रेक के अरे प्रेसर पाइप नट बोल्ट चाहिँ तल खसेर रहेछ क्या, हावै एयर लिक खत्तम।
यो यो यहाँ नट हुन्न त, उ त्यसमा उ त्यहाँ
प्रेसर बिचमा ऊ त्यो नट ऊ त माथि खसिरहेको क्या,
के हुन्न?
ए यो त हावाको उस हो, बुस्टर हो, के अरे हावा सकियो ब्रेक लान।
हो त्यही हो त्यो कुरै।
हावा कन्ट्रोल गर्ने यसले त हुन्छ।
अनि यहाँ ठोकाइ यहाँ आएर यहाँ ठोकाएर
यहाँ ठोक्काएर रहेछ,
ऊ माथि एउटा बाटोमा खस्यो कि यत्रै छ।
यहाँ ठोक्काएर
होइन, यही हो खासमा मेन यही हो।
त्यो चाहिँ खस्याएर के माथि
त्यो खसे पनि त अनि यताबाट जाँदा फेरि ठ्याक्कै गियरमा हेरेर हुन त मिल्छ त आउँदा हो।
जाँदा कहाँ हुन्छ नि
माथि
मान्छे त केही भएन नि।
खै
यसमा मान्छे त केही नि भएन नि।
यस्तो होला क्या, उठायो, उठाउँदा उठायो रोकियो नि त, अनि कसले क्लच लियो ब्रेक भएन अनि गयो के, क्लच हिँडेपछि होइन जान्छ नि त होइन।
न्युट्रल भयो। अनि यतै हामी पर्ने गाउँतिर जतातै हेर धेरै।
ए जाँदा नि पर्छ त। ल तर क्षति धेरै भएन, त्यो सिसा फेलै भयो। ल उठाएपछि अलिअलि बढी ठाउँ ठाउँ मिलाइदिएपछि भइहाल्यो। भित्री पार्टहरू केही नि भएन। यो भित्रबाट अब तानेर
त्यो गाडीको डिस्कको सामानले लाग्यो होला त मान्छेलाई।
देख्न सक्नुहुन्छ।